सुकुम्बासी समस्यालाई स्थायी रूपमा समाधान गर्नलाई हामी काम गरिरहेका छौँ। त्यसकारणले अबको वर्ष जब स्थानीय चुनाव हुन्छ, प्रदेशको चुनाव सम्पन्न हुन्छ र हामीले सुशासनका पनि धेरै कामहरू यो साल गरिसके पछाडि अर्को वर्षदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको बाँकी 4 वर्षको कार्यकाल भनेको समृद्धिको वर्ष हुन्छ। हामी विकास निर्माण र समृद्धिको तर्फ हामीले चाहिँ विशेष रूपमा काम गर्नेछौँ। पार्टी कोशी प्रदेश भनेको बागमती प्रदेश पछाडिको महत्त्वपूर्ण प्रदेश हो र त्यसमा पनि सुनसरी जिल्ला र मोरङ जिल्ला विशेष रूपमा जहिले पनि राजनीतिक रूपमा एउटा केन्द्रको रूपमा रहने गर्छन् र भर्खरै हामी मोरङ जिल्लाको अधिवेशनमा भाग लिएर हामी यहाँ सुनसरी जिल्लामा हामी आइपुगेका छौँ। आजको यस ऐतिहासिक अवसरमा तपाईँहरूले चाहिँ पक्कै पनि अबको सुनसरी जिल्लालाई हाँक्ने, सुनसरी जिल्लामा यो मेरो सभापति हो भन्दाखेरि इज्जत हुने, धेरै नैतिक प्रश्नहरू नभएको, हिजोका दिनमा तपाईँ हामीलाई यो मेरो नेता भन्दाखेरि मास्क लाएर नाकमुख लाएर नाम सुन्दा पनि बेलुका यसो जलपान गरेर फोन गरेर मनपरी मुख छाड्ने त्यो खालका चाहिँ नेता भयो भने हामीले 5 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण माननीय र हामी सबैलाई मुख देखाउने अवस्था हुँदैन। त्यसकारणले नैतिकताको कुरा हुन्छ, चरित्रका कुरा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँको सभापति भनेको रवि लामिछाने, आदरणीय रवि लामिछाने, हाम्रो चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह जस्तो देशकै मुटुका ढुकढुकीहरू, दुईटा आँखाहरू, यो देशको अत्यधिक जनताले, लगभग सबै जनताले माया गर्ने नेताहरूको प्रतिनिधि हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले कसैलाई चिनेको भरमा अथवा चिनेको व्यक्तिले चाहिँ भनेका भरमा, अब उसले भनेको छ कसरी नाइ भन्ने भनेका भरमा चाहिँ पक्कै पनि नेतृत्व नछानिदिनु होला। कसलाई छान्ने भन्ने कुरा तपाईँहरूलाई थाहा छ, किनभने सुनसरीको नेतृत्वलाई तपाईँले राम्रोसँग चिन्नुभएको छ। त्यस कारणले यसमा विवेक पुर्याइदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा र पार्टीमा दुवैतर्फबाट, पार्टीमा पनि अन्य राजनीतिक दलभन्दा फरक ढङ्गले चल्न प्रयास गरिरहेको छ। राजनीतिक दल कस्तो हुनुपर्छ भनेर एउटा चाहिँ नमुनाको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि चयन गर्दा कसरी चयन गर्छ भनेर, चाहे अब आगामी आउने स्थानीय तहको चुनावमा होस्, चाहे प्रदेश तहको चुनावमा होस्, हामीले त्यो प्र्याक्टिस गर्दैछौँ। हिजो समानुपातिकमा पनि हामीले फरक ढङ्गले चाहिँ त्यो गरेको थियौँ र त्यसलाई अझ परिष्कृत रूपमा हामीले त्यो काम गर्दैछौँ। सरकारले पनि फरक ढङ्गले अहिले पहिलो वर्ष हामी सुशासनको निम्ति काम गरिरहेका छौँ। विकास निर्माण र समृद्धिका कामहरू, पुराना जे कामहरू भइरहेका थिए त्यसको भारले नै अहिले नयाँ कार्यक्रम, नयाँ बजेट, नयाँ ढङ्गले चाहिँ नयाँ नीतिहरू लागू गरिहाल्ने परिस्थिति थिएन। हिजोका अलपत्र आयोजनाहरू धेरै थिए। त्यस कारणले गर्दाखेरि हामीले सोचेका, हामीले तपाईँहरूसँग भनेका धेरै चिजहरू, हामीले कमिटमेन्ट गरेका कुराहरू यो साल हामीले चाहेर पनि पुराना योजनाहरू सक्नुपर्ने भएकोले त्यसलाई समयमा सम्पन्न गर्नुपर्ने भएको हुनाले त्यतापट्टि हामीले अलपत्र आयोजनाहरूलाई सम्पन्न गर्ने र सुशासनको काममा चाहिँ ध्यान दिने भएर सरकारले अलिकति यो वर्ष हामीले त्यतापट्टि काम गरिरहेका छौँ। सुकुम्बासी समस्यालाई स्थायी रूपमा समाधान गर्नलाई हामी काम गरिरहेका छौँ। त्यसकारणले अबको वर्ष जब स्थानीय चुनाव हुन्छ, प्रदेशको चुनाव सम्पन्न हुन्छ र हामीले सुशासनका पनि धेरै कामहरू यो साल गरिसके पछाडि अर्को वर्षदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको बाँकी 4 वर्षको कार्यकाल भनेको समृद्धिको वर्ष हुन्छ। हामी विकास निर्माण र समृद्धिको तर्फ हामीले चाहिँ विशेष रूपमा काम गर्नेछौँ। जनताको जीविकोपार्जनको कुरामा होस्, चाहे रोजगारीको विषयमा होस्, शिक्षा, स्वास्थ्य सबै हिसाबमा हामी काम गर्नेछौँ। भौतिक पूर्वाधारको दिशामा हामी काम गर्नेछौँ। त्यसकारणले म यहाँहरूलाई के एउटा चाहिँ अनुरोध गर्न चाहन्छु भने जाँदा जाँदै विशेष रूपमा अबको यो अधिवेशन यसलाई चाहिँ ऐतिहासिक रूपमा चाहिँ शान्तिपूर्ण ढङ्गले एउटा उदाहरणीय रूपमा चाहिँ सुनसरीको चाहिँ अधिवेशन यसरी सम्पन्न भयो भनेर 77 जिल्लामा म्यासेज जाने गरी तपाईँले शान्तिपूर्वक राम्रो ढङ्गले नयाँ नेतृत्वलाई एउटा यहाँबाट चाहिँ निर्वाचित गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु र त्यो निर्वाचित साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको मर्म बुझेर, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानलाई बुझेर र तपाईँहरूले यहाँ काम गर्दै गर्दाखेरि विभिन्न ठाउँमा आतिथ्य आसन ग्रहण गर्नको लागि, काहीँ चाहिँ परिचय दिँदा आफ्नो पोर्टफोलियो प्रदर्शन गर्नको लागि मात्र नभएर तपाईँले काम गर्नका लागि सुनसरीका जिल्लाका जनताको गुनासोलाई चाहिँ माननीयजीहरू, त्यस्तै तपाईँको चाहिँ सरकार समक्ष पुर्याउनको लागि, पार्टी समक्ष पुर्याउनको लागि र पार्टी र सरकारका कुरालाई जनता समक्ष पुर्याउनको लागि र पार्टीलाई एकदम विस्तारित रूपमा, एकदम व्यापक रूपमा बनाउन हिजोका नेतृत्व सुनसरीमा चाहिँ मुख्य रूपमा प्रदेशको नेतृत्व पनि सुनसरी जिल्लाबाटै भइरहेको अवस्थामा उहाँहरूले जे जति गर्नुभयो त्यसलाई अझ गर्व हुने गरी त्यसलाई अझ विस्तृत रूपमा व्यापक रूपमा बनाउनको लागि अबको नेतृत्वले भूमिका गर्ने गरी नेतृत्वले पनि त्यो चिजलाई लिएर त्यो चिजलाई सम्झेर आफ्नो चाहिँ उम्मेदवारी दिनुहुन र छान्नेले पनि त्यही अनुसार चाहिँ मूल्याङ्कन गरेर चाहिँ निर्वाचित गरिदिनु हुन म अनुरोध गर्दै।